हामी चाहिँ डुङ्गा चढ्न लागिरहेको छौँ। त्यही भएर यता एयरपोर्ट भन्दा नि खतरा ठाउँ छ कि यहाँ। त्यो दामीवाला ठाउँ छ, पुरै व्यवस्थित। पवन रिजाल हो उहाँ चाहिँ। उहाँ छिङ्गुहरू हुनुहुन्छ, उहाँ चाहिँ एउटा छिङ्गु, अर्को ल्याम्फे छिङ्गु उहाँबाट आइरह।
भाजाङ सुल्तान भाजाङ।
अनि हामी यस्तरी हिँड्दैछौँ। मेरो चाल चाहिँ सियै हो, काले ध्वाँस छ देखिरह। अनि राम्रै छ। उता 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 बाहिर चाहिँ यो नेपालको एयरपोर्ट भन्दा नि खतरा छ के। त्यो नेपालको एयरपोर्ट त के हो र, त्योभन्दा नि खतरा ठाउँ छ। अब हामी चाहिँ त्यो डुङ्गा चढ्ने ठाउँमा जान लागेको छौँ। उता जान त मिल्ला सायद, म यहाँबाट भिडियो बनाउँछु। यस्तो ठाउँमा जान लागेको हेर, कत्रो डुङ्गा छ के त्यो चाहिँ उता पर गइरहेको होला चाहिँ। ऊ त्यो कस्तो दामी ठाउँ छ डुङ्गा। उता यस्तो छ, टिकट सिकट काटेपछि अनि बल्ल हुन्छ। तिनीहरू चाहिँ टोयलेट गएको टोलीहरू चाहिँ यहाँ, ए हाम्रो टोलीहरू चाहिँ यहाँ अनि उ गरिरह पुरै के अरे वेटिङमा छ, अरू कोही मान्छे छैन होइन। हामी चाहिँ अहिले डुङ्गामा आइसकेका छौँ। डुङ्गा चाहिँ अहिले यस्तो होइन, यस्तो चलिरहेको यहाँ। अनि पवन सोल्टी नि हुनुहुन्छ यता, यी पवन, अनि हाम्रो यता प्रतीक र अर्को सूर्य पण्डित एकजना हुनुहुन्छ यता। यस्तो यस्तो ब्युटिफुल भ्यू आइरह। हामी चाहिँ अनि पुरै चलिरहेको छौँ। अनि यता झन्डा फर्फराइरह, जे राम्रो देखिरह होइन, यस्तो हो यो। आउने त मेरो पनि राम्रै आउँछ। यस्तो ठाउँमा घुमिरहौँ हामी, हेरौँ। दामी मजा आइरह। छाल हेर, समुद्र माथि केबल कार। क्या सुहाउँदो क्या गर्दो रहेछ। तल गाडी छ, चरा यस्तो माथि, कति माथि है रे केबल कार र है। ए ऊ त्यो पारीको क्या दामी रह्यो त यता। यस्तो उता पछाडिको मान्छेले देखे नि केही हुँदैन होइन क्यामेरामा, भिडियोमा। ए यस्तो छ, मान्छेहरू राम्रो राम्रो। समुद्र पहाडै ट्याक्क होइन, उता माथि पुल छ। चराहरू, चरालाई मतलब त्यो खुवान। यस्तो माथि केबल कार। कति अग्लो हाइटमा, यस्तो हाइटमा, ए यस्तो हाइटमा। ल ल, तर म पनि चरालाई खुवाउँछु होइन, यस्तो हुन्छ चरालाई।
कस्तो राम्रो आएको।
एक दुईवटा लेख।
아윤아, 네 엉덩이 때문에 아빠 구경 못해. 옆으로 가줄래? 아빠한테 뭐 꼭 위험해. 할 수 없어. 앞으로 엉덩이가 가리고. 어디야?
खै खाऊ, त्यसलाई खुवाएको भिडियो बनाऊ। खोइ कता गयो?
त्यो डुङ्गाबाट चढ्यो झरेर होइन मान्छेहरू उनीहरूलाई भ्याइने रहेछ क्या सीमा ठ्यानेहरूलाई सिबालदुरा हेर एकी म अब चाहिँ हामी पौडी खेल्न जान लागिरहेको छौँ। त्यही भएर चट्ट मान्छेहरू यस्तो लाइन बसिरहेको थाहा छ त्यति भिड आइरहेको यस्तो होइन। एक घन्टाको अहिले चाहिँ हामी यहाँ अब पौडी खेल्नको लागि आएका छौँ। अब हामी त्यहाँ एकछिनमा पौडी त्यहाँ खेल्छौँ अनि त्यसपछि चाहिँ चट्ट उहाँ हाम्रो सरले चाहिँ थाम्बे फुको छ खुन्दै खुन्छन यस्तै हो। गर्मी चाहिँ अथाह अनि त्यही भएर नै हामी अब त्यहाँ पौडी खेल्छौँ। दुईजना तिनजना हाम्रो यहाँ टिकट काट्दैछ अनि त्यही भएर चाहिँ हामीले अहिले वेटिङमा गइरहेछौँ। मान्छे अथाह छ क्या, अथाह गर्मी लोच छ क्या। हामी गाइज यहाँ आइसकेका छौँ, अन्त्य हो यो चाहिँ होइन। अनि यताबाट गाडी पनि आइरह, रोड यस्तो छ, समुद्र यो हो होइन। यता यस्तो यस्तो दामी हेर देखिन्जेल चाहिँ समुद्र छ क्या। अनि यहाँ यस्तो टापु छ होइन। अनि यहाँ देखुन देखुन देखुन्जेलसम्म पुरै समुद्र। यो नेपालमा लरी चल्छ नि त्यस्तै टाइपको चले। गर्मी पनि अथा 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 40-42 त होला सायद होइन, देखिँदैन। अनि त्यही हो। अनि हाम्रो टोलीहरू दुईजना यहाँ छन्, मोबाइल हेर्नेबाट काम भएको छैन। अनि यस्तो हो, हावा चलिरहेको यस्तो खुटुङ टुङ टुङ टुङ। अनि यस्तो सफा मौसम होइन, आनन्द चिल। अनि हाम्रो टोली चाहिँ एउटा उहाँ बसिरहेका छन्। यता हेरे पुरै समुद्र हो। पवन पवन ल मेरो नि भिडियो बनाइदेऊ ल।
भागौँ ल।
ठिकै भयो त हजुर।
अँ।
यहाँ त बिरेनुन भन्दा चर्को छ पानी।
समुद्रको पानी चर्को हुन्छ नि, नुनिलो हुन्छ।
यहाँ एकचोटि डुब्यो भने
अनि त्यही समुद्रबाट ल्याएको पानी त हो यो।
डुबाइदिनु पवनलाई एकचोटि। रोक्यो उत्तानी बाँड्दैन।
फोटो फोटो पाउनु। एक्कासी कत्रो ठुलो छाला आइरहेको उताबाट, सुनामी आयो क्या हो। हेर यता नि बुटुङ टुङ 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 टुङ, ओहो हो हो छाल वास्सो। हेर पानीको आवाज पनि कत्रो कत्रो छाला है। लाग्यो कसै मिठो लाग्यो यहाँ हाँसोमा। एक्कासी छाल चाहिँ कसरी आउँछ? लुगा सुकाइरह। यत्रो ठुलो समुद्र होइन, कस्तो पसिना यस्तो आएको नि, यस्तो गर्मी रहेछ नि आमामा, 41-42 भन्दा पनि बढी छ। पुरै हातैभरि होइन पसिनाले भिजेको क्या लुक्रुक्कै। यस्तो यस्तो ढुङ्गाहरूमा यस्तो बाटोमा हिँड्नु परेछ। ऊ त्यहाँ गएर हामी पौडी खेल्ने भनेको उहाँ पुगिसक्यो ग्याङहरू। आफू अब पछि पछि हिँड्दाको भेटाउन सकेन। कस्तो गर्मी, ओ my God, 진짜 더워. 너무 이렇게 걷는 거 너무 힘들어. 아이고, समुद्र समुद्र। हेर कत्रो समुद्र, अथाह ठुलो समुद्र हेर। आमामा 진짜 더워요. 많이 더워요. 아이고. बिहान यो मन्दिरमा कुन दियो बल्दैन मेरो सामु तिमी नआऊ, मेरो सामु तिमी।
पवन, अनि आजको ट्रिप कस्तो भइरह?
ए यस्तो लाग्यो।
त्यस्तो नभन्न। हेर त गाइस, बाहिर कस्तो समुद्र आइसक्यो हामी। उता दुईजना। हामी चाहिँ अहिले डुङ्गा चढ्दैछौँ। अनि यो मान्छेले चाहिँ टिकट चेक गर्दैछ होइन, टिकट चेक गर्दैछ। हामी चाहिँ अनि डुङ्गातिर डुङ्गा चढिरहेछौँ। अनि यता दुईपट्टि साइडमा मोक्फो।
हामी कहाँबाट आएको अरे?
हामी मोक्फोबाट, मोक्फो।
म होइन कि अब हिँड्ने ठाउँलाई के थियो अरे?
ए ओइ दाल्लो, ओइ दाल्लोबाट हामी चाहिँ मोक्फो जाँदैछौँ। हेलो, माथि गएर हेर्छु।
त्यति। ए हाम्रो साइकल यो चाहिँ
ए यही पुल हो।
यस्तो आएको छ।
त्यो चरा उड्दा उड्दै त्यो थकेला आयो भने चराहरू यहाँतिर बस्दो रहेछ क्या त्यो डुङ्गाको माथि।
गर्ने बेला चाहिँ हामी यसरी जाने हो।
अब चाहिँ हामी चाहिँ केबल कार चढ्नु लागिरहेको छौँ। केबल कार गर्ने पनि यस्तो धेरै लाइन भिड छ होइन, म चाहिँ लास्टमा हो होइन। अनि हामी चाहिँ अब अर्को खालको त्यो टिकट काटेको कि तल भुइँ देख्ने खालको टिकट काटेर आउँ क्या सेतोमा।
के हुँदैन।
अब चाहिँ हामी चाहिँ त्यो मोक्फोबाट चाहिँ हामी तलतिर जान लागिरहेको। हेर तलतिर यस्तो छ खालीवाला, खाली घाम पनि क्या दामी ला।
यस्तो राम्रो छ यस्तो गर्नु
सायद सनसेट हेर्नको लागि मान्छेहरू जान्छ होला होइन, यस्तो दामी हो।
ए
ओहो,
मोक्कोबाट हामी चाहिँ
अनि हिँड्दा हौ तल
केबल कार चढेर
ओइ झरेको केटाहरू
समुद्र।
यो चाहिन्छ यो
माटो झरेको
अनि
केटाहरू हेर है माटो अब चाहिँ केटाहरू खायो है, अब खाएको कुरा खायो म खोजी कप।
केबल कार चढेर माथि डाँडामा जाँदैछौँ। यो चाहिँ मेरो पहिलो पटकको अनुभव हो। यो केबल कार चाहिँ नेपालमा पनि चढेको थिइनँ।
तलतिर हेर्नु न गाइज।
तल त नहेर यो घर
ए पनि छ।
यतै भयो नि।
अँ भनिदिनु भयो मैले।
चारजना सर लिएर आएको छौँ।
सबैजना सर हो।
यो म चाहिँ निशान सर
हो भन्न भयो भने त अब
खतरा आएर सनसेट।
है। ओइ कस्तो अग्लो रहेछ त्यहाँ। चाहिँ यो केबल कार चाहिँ आउनु होला भन्न चाहन्छु।
यस्तो सानो देखिरहेको कि जुम गर्दा नि।
तपाईँहरूलाई यस्तो राम्रो छ क्या, आमामा स्वर्गीय आनन्द भनेको यही हो।
अब चाहिँ हामी यता केबल कारबाट झरेर यता माथि जान लागिरहेछौँ। अब उहाँ डाँडातिरको भ्यू हेर्नको लागि यहाँ सानो चिडियाखाना पनि त छ, अनि हरियाली छ। खुवादोको केबल कार हो होइन। सबै राति बत्ती बल्छ होइन, बत्ती बलेपछि त कस्तो उज्यालो हुन्छ क्या, राम्रो हुन्छ।
आइफोन
छैन, राम्रै आउँदैन।
हामी चाहिँ यस्तोमा आयौँ, अग्लो छ पुरै त्यस्तो। रात्रिकालीन अभिवादन। अब चाहिँ हामी चाहिँ यता राति राति सिकार कुन गाईले हेर्ने होला, हेर्न त कसैले हेर्दैन।
हामी चाहिँ यति बेला चाहिँ मोक्फोसीको केबल कारबाट यो भिडियो बनाइरहेको छु मैले चाहिँ।
वा हेर केबल कारहरू कति, केबल कार दुरा माना अमसङ माना,
दिउँसो चाहिँ आएको, अब चाहिँ साँझको बेलामा भिडियो हेर्नु पर्दैन होइन।
पुलको हेर त पवन भाइ, पुलको भ्यूहरू हेर त।
तल समुद्र माथि केबल कार, यता पुलको भ्यू।
यस्तो राम्रो त्यो पुल यार, यो पुल हो, यो केबल कार आइरहेको थियो।
आहा, तलको यो तलको ऊ चाहिँ कस्तो देखियो, राम्रो देख्दो रहेछ है क्यामेरामा चाहिँ
केबल कार तल चाहिँ समुद्र छ, त्यो छ, राम्रो
किन खतरा?
देख्दो रहेछ क्या।
छ नि।
यो मोक्पोसी है, मोक्पोसी।
खिच्चा छ यस।
तपाईँहरू पनि कोरिया हुनुहुन्छ भने एकचोटि मोक्पोसी आएर भिजिट गर्दै जानु होला।
घुम्नु है।
हामीलाई चाहिँ राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ एकचोटि आउनु होला।
भनिदिनु होला, जानकारी दिनु होला के गर्ने यस्तै छ।
यस्तो राम्रो देखिन्छ यहाँ लाइट हेर्नु न, उसको केबल कारको लाइट।
त्यहाँ पनि कत्रो राम्रो राम्रो देखिन्छ रे।
यताबाट आयो। हेर हेर भाइ हो, यस्तो ठाउँ हो, यस्तो ठाउँमा नाइट भ्यू हेर्दै हेर्दाको मजा त आहा। मेरो मुख घरि पहेँलो, घरि निलो, घरि अँध्यारो, घरि यस्तो हुँदै हिँड्छ होइन। पुरै यस्तो ठाउँ रह, अलग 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 बत्तीवाला सिसिटिभी नोक्का जुङ भनिरह।
यता राम्री मान्छे हुनुहुन्छ, यता कपाल बाँध्दै।
फोटो पार्नु
यहाँ बसेर कोटेनमा हो, कोटेनमा होला। जिन्दगी गर्लफ्रेन्ड नभएर केटा केटा घुमाइरहेको छ है।